माटोलाई छातीमा राखेर आत्मसात गरेर अगाडि बढौँ। त्यसकारण आजदेखि सम्पूर्ण मैले सङ्गठन छोडेर
यो पार्टी पनि खत्तम रहेछ, हर्क साम्पाङ पनि खत्तम रहेछ भन्ने कुरा मनमा आएर फेरि अर्को पार्टीमा तिर पनि फेरि।
यही श्रमको एउटा उद्देश्यलाई निकालेर हर्क साम्पाङले जुन अगाडि बढाउनु भयो,
भाषण, फुस्रो भाषण गर्नेहरूको त पछाडि लागेर तिनीहरूलाई साथ र सपोर्ट दियो भने त ए बाबा हर्कले त काम गरेर देखाएको छ। मेरो माधव प्रसाद भण्डारी।
मेरो निर्दोष खड्का,
आज रातो टिका हामी देख्दैछौँ होइन, खास यो के हो?
आज यो रातो टीका वास्तवमा एकदम खुसीको हर्षको टीका हो। यो हर्षको टीका भन्दाखेरि कस्तो भने हामी नेपाल मातृभूमिमा जन्मेर जहिले पनि हामीले के सोच्यौँ भने नेपालको माटो सुहाउँदो कसैले राजनीति गरोस्। आज जीवनको लगभग लगभग 50औं वसन्त पार गरिरहँदा हामी धेरै सङ्गठनहरूमा ठोक्यौँ, धेरै सङ्गठनहरूमा अगाडि बढ्यौँ। मैले बुझेदेखि जुन बेला मैले विद्यार्थी बेलामा बुझेँ त्यो बेलामा होइन राजा चाहिन्छ, देशमा राजा आउँछ, अरू साथीहरू गणतन्त्रमा लागे राजा चाहिन्छ भनेर लाग्यो। जब गणतन्त्र आयो त्यसपछि माओवादीको एउटा लहर चल्यो, फेरि त्यसमा वाइसिएलदेखि लिएर विभिन्न किसिमका चाहिँ मानव युवा फोर्सहरू जम्मा भए। हामीलाई लाग्थ्यो ए यिनीहरूले त केही गर्लान् कि, किनकि हामी भुइँ मान्छेहरू वास्तवमा भनेको मकवानपुरका भुइँ मान्छेहरू भनेर हामी चिनिन्छौँ। आज होला हामी सुकिला लगाउँला अथवा चाहिँ मानौँ न राम्रा कपडा लगाउँला, मिठो खुवाउँला, तर वास्तवमै भनेको माधव भण्डारी भनेको भुइँ मान्छेबाट निस्किएको मान्छे हो। र यो क्रममा चाहिँ म तपाईँलाई के चाहिँ आज म यति हर्षित छु, किन हर्षित छु, अलिकति एक्साइटेड पनि छु। किन एक्साइटेड छु भने मैले हिजो कुनै दिन राप्रपाको राजनीति गरेँ, राप्रपाको केन्द्रीय सदस्यसँग बने होइन, त्यसपछि शिवसेनामा पुगेँ, शिवसेनाको महामन्त्री बनेर काम गरेँ, सङ्गठित रूपले राप्रपाको काम गरेँ, शिवसेनामा काम गरेँ, कति चाहिँ सङ्गठनहरूमा चाहिँ मानव प्रशिक्षकको रूपमा चाहिँ काम गरेँ।
सङ्गठनको हिसाबले तपाईँ राप्रपाको काम गर्नुभएको
यतिसम्म कि चन्द्रबहादुर थापा सागर जुन बेलामा चाहिँ वाइसिएल एकदमै ठुलो हुँदा काठमाडौँ इन्चार्ज हुनुहुन्थ्यो उहाँ वाइसिएलको, उहाँहरूसँग पनि धेरै डिबेटहरू हुन्थे। र जहिले पनि म के भन्थेँ भने साथी हो, सङ्गठनलाई त्यतिकै सङ्गठनको रूपमा होइन, यसलाई चाहिँ व्यवसायीकरण गर है। सङ्गठन कुनै पनि सङ्गठन छ भने यो सङ्गठनलाई अगाडि लगाऊ। यतिसम्म बाबुराम प्रधानमन्त्री हुँदाखेरि म राष्ट्रिय बेरोजगार युवा संरक्षणको राष्ट्रिय अध्यक्ष थिएँ। राष्ट्रिय अध्यक्ष भइरहँदा म के भन्थेँ, ए बाबुराम सर प्रधानमन्त्रीज्यू, तपाईँले यो युवाहरूलाई मागेर खाना होइन गरेर खाना सिकाउनुहोस् न। तपाईँले बरु तपाईँकै पार्टीको हँसिया हतौडा छाप चाहिँ एउटा साबुन बनाउनुहोस्, साबुन बिक्री गर्न लगाउनुहोस्, बरु यसले चाहिँ केही हुन्छ, युवाहरूलाई केही हुन्छ र यो देशको श्रम देशमै हुन्छ भन्ने कुरा गर्दाखेरि आजसम्म कसैले सुनेन।
छिटो म छोटकरीमा भन्न चाहन्छु भने यता हजुरको शुभ नाम, तपाईँको पनि के हो यो खास, यो पनि भनिदिनुहोस्।
मेरो निर्दोष खड्का। यस्तो हो, यो के छ भन्दाखेरि यो विगतदेखि नै म नेपालमा नभएर बाहिर बसेर कुनै पनि पार्टीमा आबद्ध नभएको व्यक्ति चाहिँ नै यो गत निर्वाचनमा म राप्रपामा प्रवेश भएर जिल्ला सदस्य हुँदै जति पनि मैले स्थानीय निकायदेखि आएर तपाईँको मङ्सिर 4 सम्मको चुनावमा जुन भूमिका मैले खेलेँ र यसलाई मैले जोड बलका साथ अगाडि पनि बढाएँ। यसमा मलाई नचिन्ने कोही पनि साथीहरू हुनुहुन्न राप्रपाभित्र। तर राप्रपामा पनि जुन एजेन्डाहरू हामीलाई तल भनिएको थियो, आखिर पछि गएर एजेन्डाहरू अलिकति चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ नै यो राप्रपाबाट चाहिँ मैले राजीनामा दिएर म यो देशको व्यतिथि विरुद्धको एउटा लडाइँमा लड्ने व्यक्ति भएको कारणले गर्दाखेरि श्रद्धेय श्री दुर्गा प्रसाईज्यूले जुन अभियान उठाउनु भयो लघुवित्त सहकारी बैंक वित्तीय पीडितको, यसको उहाँलाई मैले सपोर्ट र साथ दिँदै केन्द्रीय सदस्य हुँदै यातायात विभाग प्रमुख हुँदा हुँदै र मैले यातायातमाथि खेल्नुपर्ने भूमिकाहरू सङ्घ सङ्गठनहरू बनाउने जुन जाने क्रममा पनि त्यहाँ पनि म माथि अलिकति खेलवाड तरिकाको कोही व्यक्तिहरू छिराएर गरियो भने त्यसमा मलाई अलिकति चित्त दुख्दा दुख्दै पनि, तर यही कुरालाई पनि आजसम्म म महाअभियानलाई साथ दिँदै बैंक वित्तीय पीडितहरूलाई म न्यायको लागि ब्याङ्कमा आफै पनि जाँदै र म एउटा मिडिया कर्मी पनि भएकोले म मेरो मिडिया को प्रोसेसमा थ्रुले नै अहिलेसम्म म न्याय दिँदै पनि आइरहेको छु र दुर्गा प्रसाई दाईको अभियानबाट म टाढा भएको होइन। तर यो भनेको हर्कजीले चाहिँ एउटा पार्टी खोल्नु भएको छ। यो पार्टी एउटा श्रम जीवी एउटा पार्टी भएकोले गर्दाखेरि हाम्रो देशमा अघि पनि अध्यक्षज्यू साम्पाङले भनिहाल्नुभयो, यहाँ चिप्ला चिप्ला भाषण हुन्छन्, यही मात्रै भाषणमा सीमित रह्यो। देश आज तपाईँको दलदलमा फस्यो, यो देशलाई कसरी सुधारेर अगाडि लाने यहाँ चाहिँ एउटा रोजगारको लागि हामी नेपाली युवा हाम्रा चाहिँ छोरा नाति चाहिँ विदेश जानुपर्छ भने यहाँ के श्रम गर्ने ठाउँ छैन र यही श्रमको एउटा उद्देश्यलाई निकालेर हर्क साम्पाङले जुन अगाडि बढाउनु भयो, यो पार्टी आज आएर दर्ता गरेर उहाँको हरेक कुराहरू मलाई एउटा मन परेर आजका मितिबाट म यस हर्क साम्पाङज्यूले दर्ता गर्नुभएको, उहाँले नेतृत्व गर्नुभएको पार्टीमा मेरो आवश्यक अनुसार मैले खेल्ने भूमिका, मैले गर्ने रणनीति र यो पार्टीलाई मकवानपुरका आममल निर्दोष खड्का भनेर चिन्नुहुने जे जतिजना साथीहरू हुन्छ तपाईँहरू पनि आउनुहोस्, यो श्रमजीवी पार्टीबाट हामी अगाडि बढौँ। हो, यसैबाट हामीले ब्याङ्कको व्यतिथि विरुद्ध पनि लड्न सक्छौँ, ती भुइँ मान्छेलाई हामी बचाउन पनि सक्छौँ। यो हाम्रो एउटा आवाजै हो। त्यस कारणले गर्दाखेरि म धेरै आज उत्साहित छु कि आज म पनि एउटा पूर्वेली झापाली, झापामा हुर्के बढेको मान्छे हुँ, मेरो घर भद्रपुर हो, तर पनि आज हर्क साम्पाङजी पूर्वको एउटा लिम्बूको छोरा चाहिँ नै एउटा राईको छोरा भनौँ न, राईको छोरा साम्पाङ आज यस मकवानपुर जिल्लाको एउटा हुप्राको कार्यक्रममा आएर आफ्नो जुन विचार पोख्नुभयो, उहाँको विचारमा म हरदम आजका मितिदेखि उहाँलाई साथ सहयोग गर्नेछु, अठोट लिएर म यस पार्टीमा आबद्ध भएको
तपाईँ चाहिँ आज पक्कै पनि हामीलाई लाग्छ राप्रपा आजकै दिनदेखि तपाईँ हुनुहुन्छ होइन, भनेर हर्क साम्पाङको यो खोल्नु भएको अहिले पार्टीमा तपाईँ किन आउनु, के देख्नु छोटोमा भन्नु।
होइन, मैले आजका दिनदेखि मैले भन्न खोजेको, मलाई के लाग्छ भने जति पनि देशमा खोलेका राजनीतिक पार्टीहरू यो कुवा जस्तो भयो, एउटा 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 कुवा आफ्नो मात्रै चाहिँ एउटा चाहिँ सटर चलाउने जस्तो। तर यो चाहिँ मलाई के लाग्यो भने श्रम संस्कृति पार्टी भने श्रम गर, यो चाहिँ सागर जस्तो, ठुलो समुद्र जस्तो हो। त्यसकारण म सम्पूर्ण अरू पनि पार्टीका साथीहरूलाई के भन्छु भने साथीहरू श्रम गरौँ, ढाँटेर होइन, छलेर होइन, अर्काको आशामा लागेर होइन, आफू केही कर्म गरेर यो देश बनाउने र यो माटोलाई चाहिँ छातीमा राखेर आत्मसात गरेर अगाडि बढौँ। त्यसकारण आजदेखि सम्पूर्ण मैले सङ्गठन छोडेर म आजदेखि चाहिँ श्रम संस्कृति पार्टीमा जय माटो जय देश भनेर लागेको छु।
हस्, धेरै धेरै धन्यवाद।
जय माटो जय।
अब तपाईँहरू योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो, के थियो, कसो थियो, त्यो ब्याकग्राउन्ड छोडिदिउँ होइन।
हजुर हजुर
अब के गर्नुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो, मतलब भएन, मतलब रहेन, अब जिरो भयो सम्झ्यौँ।
हो,
अब फेरि पछिल्लो समयमा फेरि अब बुझ्दै जाँदा, व्यवहार गर्दै जाँदा, बोल्दै जाँदा, काम गर्दै जाँदा फेरि यो पार्टी पनि खत्तम रहेछ, हर्क साम्पाङ पनि खत्तम रहेछ भन्ने कुरा मनमा आएर फेरि अर्को पार्टीमातिर पनि फेरि अर्को पार्टीतिर अरू समूहतिर फेरि तपाईँहरू नजाने आधार के छ?
म अब
त भन्नु नै हुन्छ,
हो।
हो नै म
तपाईँले इम्पोर्टेन्ट कुरा
नजाने आधार।
एउटा कुरा एकदम इम्पोर्टेन्ट कुरा तपाईँले सोच्नुभयो।
राख्नुभयो।
हामी धेरै सङ्गठनहरूमा धेरै लाग्यौँ किनभने हामी केही गर्न चाहन्थ्यौँ, केही गर्नुपर्छ, गरिसकेपछि मात्रै हुन्छ।
हो।
श्रम नगरिकन चाहिँ फल खान पाइँदैन भन्ने हाम्रो जहिले पनि सोच थियो। एउटा रोलिङ स्टोन भन्छ नि, दौडिरहेको ढुङ्गा तबसम्म चाहिँ एक ठाउँमा अडिन्न जुन ठाउँमा चाहिँ के हुन्छ भने त्यसले बस्ने ठाउँ पाउँदैन। हामी युवाहरू उत्सुकता थियौँ, केही गर्नुपर्छ देशमा भनेर लागिराखेको थियौँ। साँच्चै भन्ने नि कहिले बालेन, ओहो बालेनले केही गर्छ कि, हर्कले केही गर्छ कि, कसले केही गर्छ कि, कुलमानले केही गर्छ कि, रविले केही गर्छ कि भनेर लाग्यो। तर अहिले के देखियो भने सबै यो चाहिँ के हुन्छ भने एक किसिमले मिठो भाषण गर्ने, सङ्गठन विस्तार गर्ने र फेरि त्यही लोभी पापी सत्तामा जाने भन्दा केही पनि देखिएन। तर हर्क साम्पाङले चाहिँ के गर्यो भने वास्तवमा हेर्नुहोस् त, खोलामा लडेर, ढुङ्गा बोकेर, माटोमा खोस्रेर, सारा गरेर मान्छेले के के भने के के भनेन, तर आज गरी देखायो नि त। भनेपछि गरी देखाउनको लागि हामीलाई काम चाहिएको थियो कि काम गरेर देखाउनको लागि हर्क साम्पाङले एउटा श्रम संस्कृति पार्टी, श्रमलाई नै तिमी संस्कृति बनाऊ र यहीँबाट चाहिँ के हुन्छ भने देशको चाहिँ उन्नति हुन्छ है साथी हो। काम गरेपछि मात्र यो देश बन्न सक्छ, भाषणले देश बन्दैन। हाम्रा बुढापाकाले भन्थ्यो नि त, के भन्थ्यो भने ए गफले चाहिँ चिउरा भिज्दैन है, चिउरा भिज्न चाहिँ दही राख्नुपर्छ भनेको जस्तै हर्क साम्पाङले वास्तवमै काम गरेर देखाएको कारणले हामी यहाँ आएको हो। अब अर्को कुरा चाहिँ के हुन्छ भने होला हर्क साम्पाङले भोलि फेरि गलत नेतृत्व लिने, फेरि गलत किसिमको डिसिजन गर्ने, फेरि गलत किसिमको चाहिँ मानौँ न के अरे एटिच्युडहरू देखाउने, फेरि गलत किसिमको चाहिँ निर्णय गरेर गलत कार्य गर्यो भने त हर्क साम्पाङलाई बरु खबरदारी गर्छौँ अब चाहिँ होइन। अब किनभने वास्तवमा भन्यो भने एजले पनि 50 वर्ष नागिसक्यो। अब भनेको यो श्रम संस्कृति पार्टीलाई कसरी हुन्छ यसका कमी कमजोरीहरूलाई बिस्तारो पाखा लगाउँदै यसका राम्रा राम्रा कुराहरूलाई चाहिँ अगाडि बढाउन हर्क साम्पाङले दिएको जुनसुकै पदको दायित्व निर्वाह गरेर अथवा साधारण सदस्य मात्रै बसेर भए पनि यो श्रम गरेपछि केही हुन्छ भन्ने कुरामा लाग्छ। अब उपरान्त कुनै ठाउँमा चाहिँ जानु पर्दैन भन्ने चाहिँ मलाई लाग्छ कि अब यो पार्टीले चाहिँ हाम्रो भावना बुझ्न सक्छ।
हजुर, यहाँलाई पनि सेम प्रश्न नै, त्यही प्रश्न नै मैले दोहोऱ्याउन चाहेँ यहाँलाई पनि, यहाँ के भन्न चाहनुहुन्छ?
हजुर, यस्तो भयो होइन। यस्तो के छ भनेर भन्दाखेरि तपाईँको अहिले जुन किसिमको हामीले हर्क साम्पाङमाथि जुन धरानको मेयर हुँदाको उहाँको कार्य योजनाहरू हामी देख्यौँ, धेरै उत्साहित भयौँ। उहाँले आज पार्टी खोलेर जानुभयो, उहाँ पार्टीको नियम नीति विधान बमोजिम हामी उहाँलाई साथ दिन्छौँ। तर यो कुरामा होइन कि आज विधान एउटा फेरि विधानभन्दा बाहिर अरू पार्टी नै जस्तो गरी भोलि हर्क साम्पाङजी पनि तपाईँको त्यसरी जान आँट्नु हो भने हामीले के गर्छौँ, सकेसम्म उहाँलाई सजेसन दिन्छौँ कि हामी त्यसरी जान दिँदैनौँ। र अर्को कुरा आयो के भन्दा श्रम संस्कृति हाम्रो यो दुईटै मासिसक्यो देशमा। एउटा श्रम हामी गर्दैनौँ, विदेशमा गएर श्रम गर्छौँ या श्रम गर्ने वातावरण बनाइदिएन र अब हामी आफै नै श्रम गर्नपट्टि जानुपर्छ भने अर्को संस्कृति हाम्रो आफ्नो संस्कृतिहरू छ, हाम्रा यी संस्कृतिहरू पनि आज लोप हुन थालिसके भने हामीले हिजोको परम्परादेखिको हाम्रो संस्कृतिलाई साथ दिँदै तपाईँको अब भनेको कुरा भाषणमा सीमित नभएर तपाईँको एक अर्कामा दोषारोपण नगरेर हामीले एउटा भुइँमान्छे भएर तपाईँको श्रमजीवी हिसाबले नै हामी जब उठ्यौँ भने हामी पक्कै पनि यो देशमा यो श्रमजीवी पार्टीले हामी साथसाथ केही गर्न सक्छौँ भन्ने एउटा मैले चाहिँ मेरो एउटा सोच या विचार यसमा राखेको छु।
हैन। त्यति मात्र होइन, मैले यहाँ कुरा काटेँ। आजभन्दा अगाडि हामीले कसैको सिद्धान्तको पछाडि लागेर सहयोग गर्यौँ होइन त, परिवर्तन ल्याउँला, यो गरौँला, त्यो गरौँला, खास भन्ने फुस्रो भाषण, फुस्रो भाषण गर्नेहरूको त पछाडि लागेर तिनीहरूलाई साथ र सपोर्ट दियो भने त ए बाबा हर्कले त काम गरेर देखाएको छ। यो प्रमुख कारणै त्यही हो। आज मेरा साथीहरू पनि चकित होलान्, मभन्दा सिनियर चाहिँ मानौ मेरा लिडरहरू पनि चकित होलान्, ओहो माधवले आज यस्तो डिसिजन लिएछ, ल कस्तो इमेच्योर डिसिजन लिएको, यत्रो एउटा चाहिँ अर्गनाइजेसन हाँकिरहेको मान्छे आज फ्याट्ट गएर चाहिँ हर्क साम्पाङको भर्खरै उम्रेको पार्टीमा चाहिँ प्रवेश गरेछ भन्ने लाग्ला। तर त्यो होइन, हुने बिरुवाको चिल्लो पात भनेको जस्तै के देखियो भने हर्कले अहिले चाहिँ मानौँ न जसरी चाहिँ धरानको चाहिँ मेयर भएर, धरानको चाहिँ प्रमुख भएर जसरी चाहिँ कार्य गरेर आज यो होइन अन्तर्राष्ट्रिय जगतमा एक किसिमको के हुन्छ भने पहिचान बनाइसकेको हो नि त। भनेपछि गफै गर्नेलाई त साथ दिउँ भने काम गर्नेलाई साथ किन नदिने, काम गर्नेलाई साथ दिउँ भनेर आएको हो।
अवश्य नि, काम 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 भन्नु जहिले र अन्तिम अन्तिम प्रश्न गर्न चाहन्छु एउटा, मन परेको गीत चाहिँ धेरै गाइन्छ भन्छन् नि मान्छेहरूले, हामी पनि मन परेको गीत चाहिँ गुनगुनाउँछौँ नि।
मलाई जहाँसम्म लाग्छ यहाँबाट बाहिर आउनुहोस्, काम काम काम। हो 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 हो
त्यस्तो अहिले चलिरहेको कुरा प्रदेश कार्यकारीको कुरा छ नि, यो पार्टीले उठाएको छ, तपाईँहरूको पार्टीले अब होइन, तपाईँहरूको पार्टीले प्रदेश कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति के प्रधानमन्त्री नै भनौँ अहिलेको लागि, यो प्रदेश कार्यकारीको लाइनमा चाहिँ नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरू
हो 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 हो।
आउन मान्नुहुन्न नि, उहाँहरू किन यसमा यो भित्र खास कारण के जस्तो लाग्छ तपाईँहरूलाई?
होइन होइन, यो कस्तो भने यो पहिल्यैदेखि नै के गर्ने भने छलकपट गर्ने होइन, गणितीय सङ्ख्या पुर्याउने अनि आफू सत्तामा जाने हालिमुहाली गर्ने, वास्तवमा यो हो कि। अब प्रदेशी कार्यकारी एक किसिमले हेर्दाखेरि अलिकति असजिलो पनि छ वास्तवमा। अब यो मैले अघि पनि भने पार्टीमा बसेर फेरि पनि एउटा बृहत छलफल बसेर पार्टीको कार्यदिशा कस्तो बनाउने, शासकीय स्वरूप कस्तो बनाउने, फेरि फेरबदल त होला, कतिपय कुरा हामीले पनि जाने कुरा भनौँला त्यहाँ।
हुन्छ, संशोधन हुन्छ नि,
तर अहिले देखिएको कुरा के भने यो चाहिँ प्रत्यक्ष कार्यकारिणी भयो भने चाहिँ कमसेकम मैले काम गरेको कारणले गर्दा 5 वर्षसम्म आजसम्म इतिहासमा कुनै पनि सरकार 5 वर्ष टिक्न नसकेको अवस्था, यो अवस्थालाई हेर्दा चाहिँ ए बाबा कसैले काम गर्न जान्छु, कसैले काम गर्न सक्छु।
हो
जस्तै इभन अहिले बालेनको कुरा गरौँ, बालेनलाई कति घेराबन्दी गरेको छ हामीले देखेको छौँ नि, तर काठमाडौँ हिजो र आजको काठमाडौँमा कति परिवर्तन छ त?
परिवर्तन छ,
परिवर्तन होइन। अर्को कुरा रेणुकै कुरा गरौँ, चाहे प्रचण्डको छोरी भएको कारणले उसलाई नराम्रो भन्ला, कर्म होला यदि चाहिँ आत्मसात गर्ने हो भने हाम्रो सिद्धान्त जेसुकै होला, तर रेणुलाई नि म सल्युट गर्छु। आज गएर तपाईँ चितवन हेर्नुहोस्, चितवन कस्तो भएको छ त?
परिवर्तनको महसुस गर्न सकिन्छ,
परिवर्तनको महसुस त भएको छ नि। हर्क साम्पाङले धरान परिवर्तन गरेका छन् नि भने एउटा व्यक्तिलाई वास्तवमै आफ्नो सोच अनुसार परिवर्तन गर्नको लागि 5 वर्ष लाग्छ र यसरी 5 वर्ष परिवर्तन गर्नको लागि यदि हर्क साम्पाङ जस्ता मानौ न एउटा देश, माटो र मातृभूमि र भुइँ मान्छेलाई माया गर्ने मान्छे यदि त्यो केन्द्रमा पुग्यो भने उसले 5 वर्षमा कायापलट गरिदिन्छ।
त्यो हामीलाई विश्वास छ।
अवश्य पनि
त्यसकारण प्रत्यक्ष कार्यकारी हो। तर अब यी लोभी पापी जो छ, झोलेहरू भन्छौँ हामी होइन, यी झोला बोकेर हिँड्नेहरूले के गर्छन् भने आफ्ना मान्छेले जस्तो गरे पनि त्यो राम्रो हुने।
भोलि कमेन्टमा तपाईँलाई पनि झोले भनेर आउला, फेरि स्वीकार गर्नु होला है भोलि,
मलाई म श्रमको झोला बोक्ने हो, म हर्कको झोला बोक्ने होइन नि त, म त श्रमको झोला बोक्ने, उनीहरू सिद्धान्तको झोला बोक्ने हो।
फरक छ।
उही पहिला झोलामा खोला भने खोलामा झोला बोके जस्तो झोला हो, तर हामीले ढुङ्गा बोक्ने हो नि त, ढुङ्गा बोक्नु त पर्यो, श्रम त गर्नु पर्यो। म त श्रमको झोले भन्न आएको हो, हर्क साम्पाङको झोले होइन। हर्क साम्पाङले निकालेको वाद भन्छ नि त, प्रचण्ड पद सपोज एक किसिम। अब अहिले हर्कवाद भनेर आइरहेछ, हर्कवाद भनेको इन्टरनेसनल पार्टी चाहिँ हर्कवाद भनेको श्रमदान हो। माओवाद, लेनिनवाद, स्टालिनवाद, हेर्नुहोस् त, कार्ल मार्क्सका कुरा लिएर माओवाद र लेनिनवादमा गर्ने तिनीहरू राष्ट्रवादी भन्छ। अहिले तपाईँलाई भन्नुपर्दा उसले पनि हर्कवाद भनेको चाहिँ अराष्ट्रवादी हो है भन्ला, भन्न खोजेको कुरा यो। त्यसकारण म के भन्छु भने हर्क साम्पाङमा हामीलाई विश्वास छ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र त्यस्तै प्रत्यक्ष निर्वाचित चाहिँ अहिले कार्यकारिणी जुन स्थानीय तह छ नि, यो वास्तवमा एकदम सुनमा सुगन्ध हुन्छ यदि ती मान्छेहरू हर्क साम्पाङ जस्ता मान्छे भयो भने।
हो हजुर,
ती मान्छे पनि त फेरि नराम्रा त हुन सक्ला हो।
पानको फेरि खराब होला फेरि।
त्यस्ता खराब हो भने त हिजोको जेन्जीले गरेर जस्तो आन्दोलन गऱ्यो भने त फेरि श्रमदाताहरू छँदैछ नि, फेरि घाँटी निमोठेर पहालाई हालिन्छ नि, त्यसमा केही आपत्ति छैन।
यहाँ के भन्न चाहनुहुन्छ यो बारेमा?
होइन, यो बागमती होइन, म छोटो भनिहालेँ, यो बागमती प्रदेशको राजधानी हेटौडा 35 वर्षदेखि हालीमुहाली यिनै पार्टीका यिनै नेताहरू त्यो ठाउँमा पुगे, तर ती व्यक्तिहरूले आज हेर्नुहोस् राजधानीको हालत यो छ।
को विषयमा र छोटोमा। हजुर
तर आज अब हामी के सोच्दैछौँ भनेर भन्दा यी पार्टी यी नेताले हेटौडालाई बनाएनन्, बागमती प्रदेशको राजधानीको कुरूप अवस्था पुर्यायो भने अब हर्क साम्पाङको पार्टीमा हामी जस्तो व्यक्तिहरू आज मकवानपुरबाट आबद्ध भएका छौँ र यो श्रमजीवी पार्टीले भोलिको दिनमा यो मकवानपुरलाई पक्कै पनि भोलि हुने स्थानीय सरकार या यो श्रमजीवीको बन्ला या केन्द्रमा बन्ला नबन्ला, तर यो जुन श्रमजीवी जुन पार्टीको हाम्रा मकवानपुरका साथीहरू जुन ठाउँमा पुग्छन् भोलि यो ठाउँको मुहारै अर्को हुने, किनकि यो पार्टी भनेको श्रम गरेर अगाडि बढ्ने पार्टी भएकोले गर्दा साराले हामी यसलाई श्रम मात्रै गऱ्यौँ भने पनि यो जिल्लालाई हामी अलग्गै धार बनाउन सक्छौँ भन्ने एउटा मेरो चाहिँ भनाइ त्यहाँ छ।
हुन्छ, हस्, यहाँहरूको महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद। राति पनि भयो कि त्यसैले गर्दा
हो हो,
हस् हस्, धन्यवाद।
यहाँहरूलाई।
तपाईँले पनि हामीलाई अवसर दिनुभयो, हाम्रो बोलीलाई कमसेकम चाहिँ मिडिया मार्फत चाहिँ सबै जनमानसमा पुर्याउने एउटा चाहिँ पहल गरिदिनु भयो, त्यसलाई तपाईँलाई मुरी मुरी धन्यवाद।
हस् ल, हस्।